बुझ्नलाई ढिलो भो आँट्ने सरी 70 किलो।
चर्चित गायिका आशा विसी र लोक तथा दोहोरी चर्चित गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलौट भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। गायक मिलन लामाले जानकारी दिएअनुसार पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा विसी र आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू आज भोलि निकै नै भाइरल र सामाजिक सञ्जालमा दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीत लामो समयदेखि आफूले सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफू नेपालमा भन्दा नि विदेशको कार्यक्रम हुन बिजी व्यस्तता कारण पनि यतिखेर अनि आफ्नो कुनै पनि एल्बमको गीतहरू नआएको र आफ्नो एल्बमको गीतहरूको आफू तयारीमा रहेको भन्दै मिलन लामाले जानकारी गराउनुभएको छ। पछिल्लो समयकै निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा विसीसँग आफूले ठट्टौली पारामा लाइभ दोहोरी गाउने अवसर मिलेको र आशा र आफूले गाएको लाइभ दोहोरीको निकै नै राम्रो प्रतिक्रिया, भ्युज पनि राम्रै जान सफल भएको र केही टुक्काहरू भने आजभोलि सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको र आफू र आशा विसीले गाएको लाइभ दोहोरी भने दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको लोकप्रिय गायक मिलन लामाले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै प्रतिभा र सुन्दरी गायिका आशा विसीले नै आफूले मिलन लामाको विभिन्न गीतहरू सुन्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको र मिलन लामासँगै आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू पनि निकै खुसी भएको र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक मिलन लामा र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफ्नो केही दिन अघि आफ्नो एल्बमको गीतहरू पनि बजारमा आएको र आफ्नो एल्बमको गीत पनि निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा विसीले जानकारी गराउनुभएको छ। चर्चित गायक मिलन लामाले पनि जानकारी दिएअनुसार आफूले आशा विसी र आफ्नो लाइभ दोहोरी निकै उत्कृष्ट भएको र गायिका आशा विसीले पनि आफ्नो दर्जनौ गीतहरू यतिखेर बजारमा आइरहेको र आफ्नो तिजाको गीतको नि आफू तयारीमा रहेको भन्दै लोकप्रिय गायिका आशा विसीले जानकारी गर्नुभएको छ। मिलन लामाकै गीत सुन्दै आफू स्थानसम्म आएको भने मिलन लामासँग आफूले निकै नै ठट्यौली पारामा आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आशा विसी र आफूले विभिन्न चर्चित कलाकारहरूको साथमा आफूले विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र मिलन लामासँग नै आफूले लाइभ दोहोरी गाउने अवसर मात्रै नपाएर आफ्नो र मिलन लामाको एल्बमको गीतको नि तयारी रहेको लोकप्रिय गायिका आशा विसीले जानकारी गराउनुभएको छ।